भाइ छन् नि, उनले पनि यो दाजु उता हुक्का खाँदा चाहिँ एकदम राम्रो हुन्छ भनेका छन्। अब हुक्का त यसरी खाने हो।
अब के गर्नु, यो हुक्का खाएर मात्रै होइन, पैसा छैन, भुक्का भइरहेछ। पैसा कमाउन आइया, अब छुट्टीमा यसो यहाँ हुक्का खाउन भनेर एक दिन पार चाहिँ ट्वार्र ट्वार्र पार्नु पर्यो। पहिले एउटा गीत आएको थियो, आँगनीमा बसेर बुढाबा ट्वार्र ट्वार्र पार्दैछन्। अझै त हुक्का चिलिमले कति दिन रुवाउने हो माया प्रेमले, माया प्रेम गरौँ भनेदेखि यो खाडीमा गाह्रो छ, गर्मी झनै माथि। अब यहाँ यसरी पुरै रुममा रहिरहेछ, पसिना आइरहेछ। अब एक ताल हुक्का तानु है त।
त्यसका बारे के त भन्दाखेरि त्यो हुक्का खाने मान्छेहरू चाहिँ लाट्टै लिएर बारीका पाटीमा पुर्याउनु पर्ने, यहाँ बारीका पाटै छैन सबै समयसम्म कताको बारीका पाटीमा पुर्याउने। अब चाहिँ यो माग्नेले चाहिँ एउटा कुरा भनेको तपाईँलाई याद लाग्छ कि लाग्दैन, बारीका पाटा चाहिँ उहाँ छन्। अब नयाँ प्रधानमन्त्री आएका छन्, ती बारीका पाटा सबै चाहिँ जुनार सुन्तलाले भरिन्छ कि जस्तो लागेको छ। धेरैजसो युवाहरू खाडीमा छन्, नेता जति चिल्ला गाडीमा छन्। अब के गर्नु, यस्तै छ कहानी परदेशीको। किन्नलाई पाइन्छ हावा एसीको, पानी फ्रिजको, तिर्सना मेटिन्न गाउँ बेसीको। हुक्का खाएर त अब
अलिकति अगाडि आउनु भएदेखि हुन्थ्यो नि, क्यामेराम्यान लजाएर किन परबाट खिच्नु भएको? यो थोप्रो पनि अलिकति देखिँदाखेरि राम्रै हुन्थ्यो कि भनिरहेको। अब यो हुक्का पनि हेर्नुहोस्, एकदम राम्रो छ हुक्का। सुनको हुक्का खाएको छु, माथि चाँदिया छ। त्यसपछि यसको पनि यो टाउको मुर्रो पनि हेर्नुहोस्, उहाँ हाम्रो के त भन्दा सुनधारा जत्रै पो छ त। यो त भयङ्कर परेको डिजाइन छ। यस्तै स्टाइलको घर बनाउँदाखेरि कस्तो होला। यहाँ भिलाजु जस्तै पनि छ है, यसो हेर्दाखेरि तल हेर्नु, माथि हेर्नु, यहाँ गाँठै गाँठा। यहाँबाट यस्तै स्टाइलको घर बनाउने मेरो दिमागमा कन्सेप्टमा पुर्याएको छ। यस्तो घर बनायो भने त हुक्का खानै पर्दैन नि, हुक्कैकै घरमा बसेपछि।
ए उसो गरे चाहिँ है, अब यो हुक्का धुम्रपान सुर्तीजन्य कुराहरू स्वास्थ्यको लागि हानिकारक छ। यो एउटा रमाइलोको लागि मात्रै चाहिँ गरिएको है। तपाईँहरू यो हुक्का चिलिममा र माया प्रेमदेखि चाहिँ टाढा बन्नु। त्यसो गरे कसो होला? हे हे हे। ओके है त, नमस्कार है त, हस् त, बाई बाई।